कान्छा बाउले जाल हान्दै हुनुहुन्छ। बुदुना फकेटाहरू परेको अवस्था छ। म चाहिँ यसो पाखामा बसेर हल्का भिडियो बनाइदिएको अवस्था। बुढाले हानेन, जाल हान्छ कि भनेर झन् भिडियो बनाएको, बुढोले हान्दैन यार। जाल हान्छ कि भनेर अझ जुम गरी गरी बनाएको है, जुम गरी गरी गरेको यार। बुढोले हानेन। ए यस्तो छ खोला खाली हिँड्ने ठाउँ। माछा खान नि कहाँ सजिलो छ हौ, त्यो पनि अब मैले जान्दिनँ हान्नु। आज तिन चारचोटि होइन 5, 6, 7 चोटि मैले ट्राई गरेँ, मरिगटी नहुँदो रहेछ। हामीले न कहिले जिन्दगीमै हानेको थिएन, नहुँदो रहेछ। अब जाल हान्छु भनेर चाहिँ जाल बनाउन लाग्छु है, कति खर्च गरेर चाहिँ जाल बुन्न बनाउन दिएछु, होला जस्तो मानिन। गाह्रो हुँदो रहेछ। हुन त नजानेर होला गाह्रो भएको है, जान्नेलाई त सजिलै लाग्छ होला, नजान्ने भएर होला। ल हेर, यस्तो यस्तो हिँड्न परेको अवस्था, यस्तो यस्तोमा हिँड्न परेको अवस्था। यहाँ पुरा बाँध हालेको रहेछ यो खोलालाई। यस्तो छ। फकेटा र बुदुना त पारेको थियो अघि त झ्याप झ्याप बुढाले। गाह्रो छ हौ, गाह्रो छ। कहाँ सजिलो छ यार माछा पार्नलाई, फेरिको माछा पार्नलाई सजिलो छँदै छैन। ए अब कता तल झर्न पर्ने अवस्था आयो। बुढोले त्यहाँ हान्ने होला अब जाउँ। गाह्रो छ हौ, गाह्रो छ। जुम गरेर नजिक आउँछ क्या, टाढाको मान्छे नि जुम गरेर नजिकै ल्याइदिन्छ। ल ल हो, त्यहाँ हान्ने होला अब चिल्लामा छक्राक्क गरेर हान्छ अब। हेर है, हानी भ्यायो। उहाँ टाढा छ नि, म त नजिकबाट यस्तो जुम गरेर खिचेको मात्रै, जुम गरेर खिचेको मात्रै हो। माछा फिटी फिटी सेतो सेतो पल्टेकोहरू देख्दो रहेछ जुम गरेर ल हेर है। कता कता घुम्थ्यो यार क्यामेरा यार, पाऱ्यो क्या हो। मैले बुझ्नु पाऱ्यो, बुझ्न पारे पारेन बुझ्नु। ल अझै माथि जाने रहेछ। ल मैले चाहिँ अब भिडियो अफ गरेको, माथि जानु पऱ्यो नि अब फेरि।